साथीहरू, EPS 2018 कोरियाको रिजल्ट अलरेडी आउट भइसकेको छ साथीहरू, र आज हामीले हेर्नेछौँ त्यो रिजल्टलाई हामीले इन्टरनेटको माध्यमबाट आफ्नो मोबाइल, आफ्नो ल्यापटप र आफ्नो कम्प्युटरबाट सजिलो तरिकाले आफ्नो रिजल्ट आफैले कसरी हेर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले अझ पनि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किनभनेपछि हामीले टेक्नोलोजी सम्बन्धी टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियो नेपालीमा लिएर तपाईसँग प्रस्तुत हुने गर्दछौँ। साथीहरू, EPS कोरियाको रिजल्ट अलरेडी आउट भइसकेको छ र हामीले सजिलो तरिकाले आफ्नो मोबाइलबाट, कम्प्युटरबाट र ल्यापटपबाट दुईवटा माध्यम तरिकाले हेर्न सकिन्छ, जुन चाहिँ इन्टरनेटको या ब्राउजरको सहयोगले गर्दाखेरि। साथीहरू, मैले तपाईहरु अलरेडी डिस्क्रिप्सन बारमा दुईवटा लिङ्कहरू दिइसकेको छु। तपाईहरुले सजिलो तरिकाले त्यो लिङ्कमा क्लिक अथवा टच गरेर तपाईहरु विभिन्न दुई प्रकारको वेबसाइटमा लगइन हुन सक्नुहुनेछ। साथीहरू, पहिलो रहेको छ हाम्रो चाहिँ EPS को जुन चाहिँ हाम्रो चाहिँ छ नेपाल सरकारको जुन श्रम तथा रोजगार मन्त्रालयबाट तपाईलाई मैले अलि तल डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु। जब तपाईहरुले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जुन तपाईले यहाँ देख्न सक्नु साथीहरू, नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार शाखा EPS Korea शाखाको जुन थियो त्यसको चाहिँ तपाई एउटा वेबसाइटमा जानुहुन्छ साथीहरू। र साथीहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न ट्याबहरू छ, होम र अबाउट हाउस। र त्यसपछि नम्बर थर्डको जुन ट्याब रहेको छ न्युज ट्याब, न्युज ट्याबमा तपाईले क्लिक अथवा तपाईले टच गर्नुपर्ने हुन्छ र म यसमा क्लिक गर्न गइरहेको छु। र साथीहरू, जब तपाईहरुले चाहिँ न्युज ट्याबमा क्लिक गर्नुहुन्छ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। र तपाईले यहाँ देख्नुभएको छ रिजल्ट अफ 9 PBT 2018 भन्ने जस्तो रिजल्ट आइसकेको छ। हामीले त्यसमा टच गर्नुपर्ने हुन्छ या तपाईहरुले चाहिँ तल देख्नुभएको छ रिड मोर छ, डाउनलोड गर्नको लागि हामीले चाहिँ रिड मोरमा क्लिक गर्नेछौँ साथीहरू, अथवा हामीले टच गर्नेछौँ। र साथीहरू, तपाईँ त्यसमा टच अथवा क्लिक गर्न साथ तपाईसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ, जुनमा लेखिएको हुन्छ कि हामीले प्यासेज लिस्ट चाहिँ डाउनलोड गर्नको लागि हामीले जुन प्यासेज लिस्ट छ यसमा हामीले चाहिँ क्लिक अथवा हामीले चाहिँ टच गर्नेछौँ। र साथी, यदि तपाईँसँग कुनै पनि डाउनलोड म्यानेजर तपाईँहरूसँग छ, इन्स्टल गर्नुभएको छ भने यो चाहिँ डाइरेक्ट डाउनलोड हुनेछ, या तपाईँहरूसँग कुनै पनि PDF जुन भ्युवरहरू छ तपाईँको कम्प्युटरमा भनेपछि PDF view पनि हुनेछ, जुन ब्राउजरबाट चाहिँ अलरेडी नै PDF को भ्यू हुनेछ साथीहरू। हालको लागि म यसलाई डाउनलोड गर्न गइरहेको छैन र मोबाइलमा पनि सजिलो तरिकाले तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्ने साथ तपाईँले आफ्नो नोटिफिकेसन बारमा हेर्नुभयो भने यो डाउनलोड भइरहेको हुन्छ र यसले चाहिँ तपाईँको PDF भ्युवरबाट अनलाइनमा पनि यसले भ्यू गरेर देखाउनेछ साथीहरू। र तपाईँले देख्न सक्नुभएको छ साथीहरू, यस्तो खालको एउटा चाहिँ इन्टरफेस आउँछ, जुन चाहिँ तपाईँले चाहिँ विभिन्न इन्फर्मेसनहरू यहाँ दिएको छ र तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। फर इक्जाम्पलको लागि साथीहरू, तपाईँले चाहिँ सिरियल नम्बरहरू यहाँ हुन्छ र तपाईँले रेजिस्ट्रेसन नम्बर जुन तपाईँको हुन्छ, रेजिस्ट्रेसन नम्बर, तपाईँको नाम र तपाईँको एड्रेसहरू हुन्छ। यसरी तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। र साथीहरू, यो पेज चाहिँ एकदमै लामो छ किनभने 211 पेज छ र तपाईँको सिरियल नम्बर चाहिँ एकदमै तल या बिचमा पनि हुनसक्छ। यसको लागि पनि don't worry about it साथीहरू। तपाईँले चाहिँ जुन माथि हाम्रो छ PDF को चाहिँ टुल बार छ, PDF को टुलमा तपाईँले हेर्नु होला, तपाईँले काहीँ न काहीँ तपाईँले यस्तो खालको सर्चको अप्सन देख्न सक्नुहुनेछ साथीहरू। जस्तै साथीहरू, मेरो पिसीमा यहाँ चाहिँ सर्चको अप्सन छ, मैले सर्चको अप्सनमा क्लिक गरेँ। सर्चको अप्सनमा क्लिक गर्ने बित्तिकै हामीले कुनै पनि एउटा नम्बर लेख्दा हुन्छ। जस्तै म फर इक्जाम्पलको लागि 101000 र हामी चाहिँ गयौँ 80मा जाउँ। अब 8080 मैले त्यत्तिकै लेखिरहेको छु। त्यसपछि मैले सर्च गरेँ। जब मैले यसलाई सर्च गरेँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ एकदमै जम्प भएको र साथीहरू, यसरी तपाईँले देख्न सक्नुहुन्छ यसलाई अलरेडी हाइलाइट गरेको छ र चाहिँ वाच 80 चाहिँ एक्ज्याक्टली यहाँ रहेछ र पास हुनुभएको छ। उहाँको नाम छ दिया राई। यदि दिया राई तपाईँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई कङ्ग्रेचुलेसन र अरू साथीहरूको नाम पनि आइरहेको छ। यदि तपाईँहरूले पनि भिडियो हेरिरहनुहुन्छ भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँहरू चाहिँ पास हुनुभएको छ। र साथीहरू, यसरी हामीले चाहिँ सजिलो तरिकाले हाम्रो चाहिँ आफ्नो गभर्मेन्टको अफिसियल साइटबाट पनि हेर्न सकिन्छ साथीहरू। र अर्को एउटा तरिकाले हामीले हेर्न सकिन्छ, जसको लागि साथीहरू मैले तपाईँहरूलाई डिस्क्रिप्सन बारमा अलरेडी लिङ्क दिइसकेको छु। त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ। र साथीहरू, यसमा चाहिँ के छ भने तपाईँले आफ्नो पासपोर्ट या तपाईँको आइडी कार्ड लेख्न पर्ने हुन्छ यहाँ। त्यसपछि तपाईँले आफ्नो चाहिँ जुन जन्मेको साल, त्यसपछि महिना र गते लेखेर तपाईँले यहाँबाट कन्फर्म गर्नुहोला र यसले तपाईँलाई एउटा चाहिँ भनौँ तपाईँको रिजल्टको चाहिँ आउटपुट दिनेछ साथीहरू। तपाईँको रिजल्ट पास या फेल भएको तपाईँको रिजल्ट यसले सो गर्नेछ। र साथीहरू, यसरी तपाईँले सजिलो तरिकाले EPS को रिजल्ट आफ्नो मोबाइल, आफ्नो कम्प्युटरबाट सजिलो तरिकाले चेक गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun.